दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव। विद्यालय शिक्षालाई अन्तर्राष्ट्रिय स्तरको बनाउन बजेटमा प्राथमिकता दिन सांसदहरूको संसदबाटै जोरदार माग। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि रासोपा र राप्रपाका नेताहरू किन भए आक्रोशित? रासोपा प्रचार प्रसार विभाग प्रमुखमा झा, परीक्षणमा आचार्य, के आउला निष्कर्ष? पहिरोले अवरुद्ध कालीगण्डकी करिडोर अहिलेसम्म खुल्न सकेन। देशका कुन कुन सडक खण्डहरू अवरुद्ध छन् यसबारेमा पनि विशेष जानकारी आजको महत्त्वपूर्ण समाचारमा। रवि लामिछाने प्रकरणमा कसको थियो त ठुलो हात? केपी शर्मा ओलीले के रविलाई छुन निर्देशन देला? के मुद्दा फिर्ता लेलान् ओलीले? यस्तो छ भित्रभित्रको राजनीतिक परिदृश्य। 64 समयभित्र थुन्ने योजनामा रहेका 84 समयभित्र थुन्ने योजनामा रहेका प्रचण्डको फेरियो बोली। रासोपाका सांसदहरूले उठाए संसदबाटै रवि लामिछानेको प्रतिशोधको मुद्दा। गृहमन्त्री रमेश लेखकले किन दिएन नैतिकताका आधारमा राजीनामा? जीवी राईलाई पक्राउ गर्न नसक्नुका कारण बाहिरिए। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। कहिलेकाहीँ बजार हल्लाले राजनीतिक भाष्यहरू नियन्त्रण गरिरहेको हुन्छ। त्यसका अनेक जीवित उदाहरण छन्। एउटा शक्ति उदाहरण हो प्रचण्ड, ओली र देउबा एकै हुन् भन्ने भाष्य, जसले मान्छेलाई भ्रमित मात्र गरिरहेको छैन, राजनीतिको भावी कार्यदिशा निरूपण गर्नमा समेत अवरोध पैदा गरेको छ। यो यस्तो सङ्कथन हो, हेर्दा साधारण लागे पनि यसले परिवर्तनको साँचो संवाहक शक्ति पहिचान र क्रान्तिकारी ध्रुवीकरणमा जटिलता उत्पन्न गरेको छ। विचार गरौँ त के साँच्चै यी तीन नेता उस्तै हुन् अथवा यी तीन नेताले नेतृत्व गरेका पार्टीहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रमा कुनै भिन्नता छैन? एउटै उत्तर छ, प्रचण्ड र बाँकी नेताहरूबीच ठूलो फरक छ। यो स्पष्ट गर्नुपर्ने भएको छ कि ओली देउबा भन्नु र प्रचण्ड भन्नु एउटै कुरा होइन। यी विचार, चिन्तन, सोच, अवधारणा, एजेन्डा, इतिहास, नेतृत्व क्षमता र विशिष्टता सबै हिसाबले फरक पात्र र प्रवृत्तिका प्रतिनिधि नाम हुन्। कतिपय तत्कालीन कारणले उस्तै लागे पनि वा देखिए पनि यी नेतामध्ये को बलियो र को कमजोर हुनेछ भन्ने कारणले देशको राजनीतिले कार्यदिशा र बाटो निर्धारण गर्दछ। यसको दावी गर्न सकिने थुप्रै आधारहरू रहेका छन्। पहिलो, ऐतिहासिक पृष्ठभूमिको कारणले यी तीन नेता भिन्न छन्। जस्तो कि प्रचण्ड, ओली र देउबा बीचको देउबाहरूको राजनीतिक उपस्थितिमा प्रारम्भदेखि नै फरक थियो र छ। ओली देउबाले आफ्नै क्षमता र सङ्घर्षले पार्टी जीवनकालमा बनाएका होइनन्। देउबाले बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, महेन्द्र नारायण निधि, गिरिजाप्रसाद कोइराला आदिको उत्तराधिकार र विरासत थामेका छन्। ओलीले पुष्पलाल श्रेष्ठ, मनमोहन अधिकारी, मदन भण्डारीको उत्तराधिकार र विरासत थामेका हुन्। नेतृत्वमा आउनका लागि यी नेताहरूको सङ्घर्ष आन्तरिक थियो। ओली देउबाको उदय हुनु अघि नै पार्टीको इतिहास र सङ्गठन बनिसकेको थियो। तर प्रचण्डका लागि यस्तो कुनै सुविधा थिएन। उनले कसैको उत्तराधिकार र विरासत थामेका होइनन्। यहाँसम्म कि उनले मोहन विक्रम सिंह, निर्मल लामा र मोहन वैद्य जस्ता आफ्ना अग्रज नेताहरूसँग समेत विद्रोह गरेर नयाँ परम्परा स्थापित गरेका हुन्। नेपालको आधुनिक राजनीतिक इतिहासमा प्रचण्डले जतिको दुःख उठाएको, जोखिम मोलेको सायदै कुनै नेता होला। यसरी हेर्दा ओली र देउबा कसैले प्रारम्भ गरेको राजनीतिक आन्दोलनका सहायक पात्र हुन्, तर प्रचण्ड हुन् स्वयंले निर्माण गरेको राजनीतिक आन्दोलनका सर्वोच्च कमान्डर। दोस्रो, ओली देउबाले 2047 सालको संविधान स्वीकार गरिसकेका थिए। त्यो संविधानले राजतन्त्रलाई अपरिवर्तनीय मानेको थियो। सार्वभौम सत्ता नागरिक भनिए पनि त्यसको अभ्यास हुने अवस्था थिएन। प्रचण्डले प्रारम्भदेखि नै 2047 सालको संविधानलाई अस्वीकार गरे। गणतन्त्रका लागि ज्यान जोखिममा राखेर सम्झौताहीन र कठोर सङ्घर्षको नेतृत्व गरे। उनी र उनका सहयोद्धामाथि टाउकाको मोल तोकियो। यसरी हेर्दा माओवादी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सबैभन्दा दृढ संवाहक थियो र हो। काङ्ग्रेस एमाले त्यसका सहायक पात्र र सहयोगी मात्र हुन्। प्रचण्ड र माओवादीले युद्धको बेलादेखि नै पहिचानमा आधारित प्रादेशिक पार्टी सङ्गठन बनाएर संहिताको दृढ पक्ष पोषण गरेका थिए। भलेकी आन्तरिक संविधान 2063 बनाउँदा तत्कालीन शक्ति सन्तुलनमा यो मुद्दा स्थापित हुन सकेन। तर ओली देउबाहरू पहिचान र अधिकार सहितको संहिताको न त पक्षमा थिए न त सहयोगी नै थिए। अहिले पनि उनीहरू संवाद, समावेशीकरण, सामाजिक न्याय र सीमान्तकृत समुदायले पाएको आरक्षण सम्भव भएसम्म हटाउन चाहन्छन्। काङ्ग्रेस एमाले बीच वर्तमान गठबन्धन बन्दा भएको सहमतिको एउटा बुँदा राजनीतिक स्थिरताका नाममा समानुपातिक निर्वाचन प्रणाली खारेज गर्ने थियो, तर परिवर्तनका यस्ता मुद्दाहरू स्थापित गरेका थिए प्रचण्डले। यो अर्थमा प्रचण्ड नेतृत्वको माओवादीको भिजन र विचार नै आजको राजनीतिक परिवर्तनको चालक शक्ति हो र थियो।
अरूहरू हुन् फगत सहयात्री मात्रै। ओली देउबा प्रचण्डले कल्पना गरेको राज्य प्रणाली, शासकीय स्वरूप, निर्वाचन प्रणाली, प्रशासनिक संरचना र अर्थतन्त्रको ढाँचा पनि एउटै होइन। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेकी पत्नी निकिता पौडेलले आर्थिक र मानसिक रूपमा आफूमाथि वज्रपात भएको बताएका छन्। हिजो शनिबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै पौडेलले करोड धरोटी दिइसकेपछि पनि मान्छेको हाड छाला पसिना रगत लिने भन्दै प्रश्न उठाएका छन्। उनले भनेका छन्, जीवनमा धेरै दुःख कष्ट र सङ्घर्ष पार गरेर हामी दुईलाई दैवले जुराइदिएका हुन्, तर आज म एक्लो भएँ। 8-8वटा अदालतको मुद्दा कसरी झेलौँ, कसरी थेगौँ? आर्थिक अनि मानसिक रूपमा पनि म माथि वज्रपात भएको छ। उनले भावुक हुँदै सामाजिक सञ्जालमा भनेकी छन्, म राजनीतिक जान्दिनँ, जान्नु पनि छैन, तर कसैले मेरो निर्दोष श्रीमानलाई छिटो घर फर्किने बाटो देखाइदेऊ। उसले कुनै अपराध गरेको छैन। कसैले किन्न नसक्ने स्वाभिमान भएको मेरो रवि लामिछानेले कसैको एक पैसा खाएको छैन। जीवनमा धेरै दुःख कष्ट र सङ्घर्ष पार गरेर हामी दुईलाई दैवले जुराइदिएका हुन्, तर आज म एक्लो भएँ। पौडेलले यो देशको भाग्य र भविष्य बदल्छु भनेर आएका रवि लामिछानेहरू यसरी षड्यन्त्रको शिकार हुने हो भने म जस्ता निकिताहरूले भविष्यका रविहरूलाई घरबाट टीका लगाएर राजनीति गर्न किन पठाउँछन् भन्दै प्रश्न समेत गरेका छन्। उनले असार 7 गते सिंगो देशलाई साक्षी राखेर श्रीमानले आफ्नो नेतृत्वमा एउटा सपना जन्माएको दिन भएको, तर तेस्रो वर्षमा आइपुग्दा यसका जन्मदातालाई राज्यले कालो कोटघरीमा थुनेको आरोप समेत लगाएका छन्। पार्टी स्थापनाको तेस्रो वर्षमा आइपुग्दा आफू दुःख पीडाको पहाडले थिचिएको दुखेसो समेत पोखेकी छन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पार्टीका सभापति रवि लामिछाने थुनामा रहेकाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो स्थापना दिवसलाई पनि प्रतीकात्मक रूपमै मनाएको छ। नेताहरूका अनुसार सभापति थुनामा रहेकाले वार्षिक उत्सवमय नबनाइएको अघिल्ला वर्षहरूमा भने रासोपाले सेलिब्रेसन नै गरेको थियो, तर यसपटक रासोपाका नेताहरूले आफ्ना सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै सन्देश दिने गरी स्थापना दिवसलाई केन्द्रित गरेका छन्। यसरी रासोपा पंक्ति प्रतीकात्मक सडक सदन प्रदर्शनमा हुँदा हामीले भैरवा कारागारमा रहेका सभापति रवि लामिछानेको दिनाचर्या यहाँ प्रस्तुत गरेका छौँ। भैरवाको आभा रोड स्थित कारागारमा 250 जना अटाउने क्षमता छ, तर अहिले यहाँ 594 जना छन्, अर्थात् क्षमताभन्दा दोब्बरलाई यो कारागारमा राखिएको छ, जसमध्ये एक छन् रवि लामिछाने। गत 25 चैत्रदेखि यहाँ रवि लामिछानेले बन्दी जीवन बिताइरहेका छन्। टिनले छाएको छुट्टै ब्लकमा रवि लामिछाने एक्लै बस्छन्। चर्को गर्मी हुने भैरवामा कारागार प्रशासनले एउटा पंखा दिएको छ। रवि लामिछाने सामान्यतः बिहान 5 बजे उठ्छन् र आफ्ना बिस्तारा मिलाउँछन्। नृत्य कर्मपछि शारीरिक व्यायाम गर्छन् अनि रवि लामिछानेलाई टेलिफोन र रेडियो सुन्ने सुविधा छ। बिहान टेलिफोन र रेडियो सुन्ने सुविधा छ। बिहान 10 बजेतिर अरू कैदीसँगै मेसमा खाना खान्छन्। रविले कारागारभित्र सबैलाई पकाउने सामान्य दाल भात र तरकारी खान्छन्। स्रोतका अनुसार रविले अहिलेसम्म केही अपुग भयो भनेर मागेका छैनन्। पूर्व गृहमन्त्री समेत भएकाले उनलाई बेला बेला कारागार प्रशासनबाट सजिलो अप्ठ्यारोबारे सोधिन्छ, तर सबै ठिक छ, कारागारमा मलाई बढी केही चाहिँदैन, खुसी छु भन्दै मुसुक्क हाँस्ने गरेको प्रहरी स्रोतले बताएको छ। धेरै समय त रवि लामिछानेले पढ्न खर्च गरिरहेका हुन्छन्। अङ्ग्रेजी र नेपाली भाषाका पुस्तकहरू पढ्ने गरेका छन्। उनको दिनाचर्या अरू कैदी जस्तै सामान्य छ। अन्य कैदीले खाने खाना नै खानुहुन्छ, पुस्तकहरू पढ्न अलि बढी समय दिनुहुन्छ। कारागार स्रोत भन्छ, आफ्नो पार्टीका नेता कार्यकर्ता भेट्न आइरहन्छन्, अरू दलका नेता त्यति धेरै आएका छैनन्। रवि लामिछानेसँग भेटघाट गर्न हप्तामा 3 दिन सोमबार, बुधबार र शुक्रबार समय छुट्याइएको छ। भेट्न आउनेसँग लामिछानेले आफूमाथि प्रतिशोध साधेर दुःख दिएको तर न्यायालयले न्याय दिने विश्वास गर्ने व्यक्त गरेका छन्। भैरवा कारागारमा रहँदा पार्टीका केन्द्रीय पदाधिकारीसँग भेटघाट, कुराकानी र छलफल गर्न असहज भएकाले काठमाडौँ जान खोजेका छन्, तर यो प्रक्रिया रोकिएको छ। कारागार सरुवा प्रक्रिया रोकिएपछि लामिछानेले केही तनावमा रहेको स्रोतले बताएको छ। तत्कालीन गोर्खा मिडिया नेटवर्कका प्रबन्ध निर्देशक रहेका लामिछानेलाई सुप्रिम सहकारीको निक्षेप हिनाबिनामा जिल्ला अदालत रूपन्देहीको आदेश उल्टाउँदै उच्च अदालत तुलसीपुरले जेल चलानको आदेश दिएको थियो। 2.5 महिनादेखि कारागारमा रहेका लामिछानेलाई भेट्न सुरुका केही दिन बहुसंख्यक आफ्ना पार्टीका र छिटपुट अन्य पार्टीका नेता कार्यकर्ताको भिड लागेको थियो। पछिल्लो समय लामिछानेले भेट्न आउनेहरू घटेका छन्। उनको परिवार र सचिवालय सदस्य मात्रै भेट्न पुग्ने गरेका छन्। उनको सुरक्षालाई लिएर निरन्तर सचेत र सतर्क बनाएको कारागार प्रशासनले बताएको छ। रवि र पूर्व डीआईजी छविलाल जोशी विरुद्ध एउटै सुप्रिम सहकारीको निक्षेप दुरुपयोग सम्बन्धी मुद्दा परेको हो। जोशी पनि जिल्ला कारागार रूपन्देहीमै छन्। रविकी पत्नी निकिताले दिएको बन्दी प्रत्यक्षीकरण निवेदनमा जेलबाट छुट्ने आशा गरेका रासोपाका नेता कार्यकर्ताहरू अदालतले जेलमै राख्नुपर्ने आदेश दिएपछि निराश बनेका छन्।